तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यस महाभिरन्तरमा दर्शकहरू आफ्नो हौसलाई राम्रोसँग उत्साह दिनुभएकोमा दर्शक महानुभावहरूलाई खेल स्वास्थ्यको लागि धेरै समय रोगबाट बाहिर फाल्ने काम गर्न, रोगबाट बाहिर फाल्ने कामहरू भइरहेछ। दर्शकहरू, हामी कसको पक्षमा? यसो रमाइलो गरौँ। रेस्लिङ भिडन्तमा मङ्गल सिंह। अर्को रेस्लर आउँदै हुनुहुन्छ लिली। तपाईँहरू कसको पक्षमा? मङ्गल सिंह या लिली? लिली, लिली। कसको पक्षमा तपाईँहरू?
Hold on. Hold on, hold on, hold on. Hold on.
अब फेरि भिडन्तमा आउँदै हुनुहुन्छ अर्को खेलाडी म्याग्नोलिया। फेरि अर्को खेलाडी आउँदै हुनुहुन्छ कन्ग्रेस। नेपालमा चिर परिचित रूपमा रहेको अर्को खेलाडी हुनुहुन्छ जुरेली। यस महाभिरन्तरमा दर्शकहरू आफ्नो हौसलाई राम्रोसँग उत्साह दिनुभएकोमा दर्शक महानुभावहरूलाई चितवनको भरतपुर पर्यटकीय नगरी चितवन भरतपुर महानगरपालिका अन्तर्गत रहेको यो कबड्डी हलमा दर्शकहरूलाई यो इन्टरटेनमेन्ट दिन गइरहेका छौँ। यो खेलाडीहरू यो जुन अवस्थामा भिडान्त गरिरहेछ, तपाईँहरूलाई कस्तो लाग्छ? खेल हेरेर पनि प्रतिक्रिया दिनुहोला। यसरी युनिका विरुद्ध सबै खेलाडी लागिरहेको छ। फेरि आफ्नो आफ्नो हिसाबले लडेर छ। यो खेल अति उत्साहजनक रहेकोले दर्शकहरू रमाइरहेको पाइन्छ। यो भरतपुरमा हुन गइरहेको विशाल रेस्लिङ भिडन्त नेपालको महिला रेस्लरहरू अत्याधिक तपाईँहरूको प्राङ्गणमा भिडन्त गरिरहेछ। राष्ट्रिय रूपमा चिरपरिचित रहेका खेलाडीहरू एकले अर्कालाई मारपिट गरेको हामीले देख्न सकिन्छ। र तिनजना चारजना मिलेर एकजनालाई ठोकिरहेछ, एकजनालाई ठोकिरहेछ। यो पहलमान पेसा भनेको यस्तै हो। तपाईँ हामी पनि यो खेलप्रति उत्साह, यो अब भिड्दा भिड्दै र बाहिर फाल्ने, रोपबाट बाहिर फाल्ने खेलहरू सुरु हुन्छ। लास्टमा दुईजना मात्रै, यो दुईजना मात्रै भिडन्त हुने हुँदा यो खेल अति उत्साहजनक रहन्छ। दर्शकहरूलाई मनोरञ्जन दिने खेल भएको हुँदा यो खेल पर्यटकीय नगरी चितवनमा भव्य रूपमा हुन गइरहेको छ। एकले अर्काको घाँटी च्यात्ने काम भइरहेछ, झगडा काम गर्ने काम भइरहेछ, भिडन्त गर्ने पछार्ने कामहरू भइरहेछ। Ladies and gentlemen, आदरणीय दर्शक महानुभावहरू, यो खेल अति महत्त्वपूर्ण, अति आवश्यक रहेको हुँदा नेपालमा यसलाई प्रमोट गरेर प्रमोसन गर्नुपर्ने हुन्छ। यो राष्ट्रिय रूपमा स्थापित भएको यो खेल देश तथा विदेशमा हामी हेर्छौँ। यो खेल अति रुचिदायक खेल हो। यो खेल स्वास्थ्यलाई अति फाइदा गर्छ। अब रोपबाट बाहिर फाल्ने खेल हुन सक्छ। रोपबाट बाहिर फाल्ने खेल भएको हुँदा खेलाडीहरू धेरै समय रोपबाट बाहिर फाल्ने काम गर्न, रोपबाट बाहिर फाल्ने कामहरू भइरहेछ। र एकजना त बाहिर निस्किरहेछ, अर्को खेलाडी फेरि बाहिर फाल्ने काम भइरहेछ। र अन्तिममा यो जुन खेल भइरहेछ।
छानिनेछ। जो दुईजना भित्रमा मात्र भिडन्त हुनेछ र यसको परिणाम दुईजना बिचमा आउनेछ। अब दुईजना फेरि फाल्ने कामहरू हुँदैछ। फाल्ने कोसिस हुँदैछ। एकअर्कामा मारपिट, लुछाचुँडी, यो दृश्य हामीले देख्न सक्छौँ। र अब कसले कसले फाल्छ हेर्न बाँकी छ। अब कुन चाहिँ बलियो छ, कुन चाहिँ पहलवान छ, अब हामीले हेर्दैछौँ। दर्शकहरूले हेर्नुहुनेछ, हेर्न पाउनेछ। र जुन यो पर्यटकीय नगरी क्षेत्र यो चितवनमा हुन गइरहेको रेस्लिङ भिडान्तमा सुरु हुन गइरहेको खेल अब लगभग अन्तिम अन्तिम अवस्थामा देखिरहेको छ। यो महिला रेस्लरहरूको खेल हामीले अब फेरि अब जाँदैछ। ल अब ल अब हेर्नुहोस् है, अब यिनीहरूको भिडन्त हेर्नुहोस् है। अब मात्रै अब दुईजना बाँकी रहने गरी भिडन्त हुँदैछ। अब यो खेल अब अन्तिम अवस्थामा छ यो महिलाहरूको। अब दुईजनाको मात्रै खेल हामीले राम्रोसँग देख्न सक्नेछ। अब चिर परिचित महाभिडन्तमा दुईजना मात्रै बाँकी रहेको, अब दुईजनाको फाइट हामीले हेर्न सक्नेछ। अब रेफ्री गुणराज अब जुन हिसाबले निर्णायक जजको लागि उहाँ स्टेजमा रिङमा गइसक्नुभयो। जुरेली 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 युनिका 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 युनिका। हामी कसको पक्षमा छौँ? युनिका या जुरेली? पथवाई एवं म्यानेजमेन्टद्वारा आयोजित यस पर्यटकीय नगरी चितवनमा हुन गइरहेको यो रेस्लिङ भिडान्तमा दर्शकहरूलाई मनोरञ्जन दिइरहेको छ। दर्शकहरूले तालीले स्वागत गरिदिनु होला। खेलमा युनिका या जुरेलीको पक्षमा भोटिङ गरिदिनु होला पनि म अनुरोध गर्छु। युनिका, युनिका, जुरेली।
दर्शक महानुभावहरू, अब हामी अब युनिका अब रोभन्दा बाहिर निस्केर आफ्नो जित कायम गरेर निस्किनुभयो। अब जुरेलीलाई जुरेली हार बेहोरेर फेरि रेफ्रीसँग झगडा गर्दैछ। अब म यो माइक उद्घोषक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हाम्रो अब एउटा सानो सम्मान कार्यक्रम, जसले चितवन जिल्लाको सेरोफेरोमा खेलकुदलाई निकै विकसित गरेर अगाडि बढाउनु भएको छ। खेलकुदको जगतमा आफ्नो जीवनलाई पुरै व्यापन गर्नुहुने वीरेन्द्र राणा ज्यूको